अधिकार हामी सबैको सरोकार।
ठूला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको सरोकार।
नमस्कार, कार्यक्रम बाल सरोकारमा यहाँलाई स्वागत गर्छु। संचारको माध्यमबाट समाजमा बाल अधिकारबारे बहस सुरु गर्नु हाम्रो उद्देश्य हो। आजको अङ्कमा हामी दुई रिपोर्टका साथ आएका छौं। बाल हेल्पलाइन एउटा यस्तो सुरक्षा संयन्त्र हो जसले जोखिममा परेका बालबालिकाहरूको उद्धार गर्छ, मद्दत गर्छ अनि सहयोग गर्छ। नेपालमा अहिलेसम्म 5 हेल्पलाइनहरू सञ्चालनमा थिए। भर्खरै मात्रै धनगढीमा थप एउटा हेल्पलाइन सञ्चालनमा आएपछि अब यो संख्या 6 पुगेको छ। धनगढीमा सुरु भएको यही हेल्पलाइनको सन्दर्भमा हामीले पहिलो रिपोर्ट तयार गरेका छौं। यसै गरेर नेपालको व्यावसायिक क्षेत्रमा भइरहेको बालबालिकामाथिको यौनजन्य हिंसा र दुर्व्यवहार बारेको एउटा अध्ययन भएको छ भर्खरै मात्रै। एक्प्याट लक्जमबर्ग र सिभिन नेपालले गरेको यही अध्ययन पछिको प्रतिवेदन सार्वजनिक भएको कार्यक्रमलाई समेटेर हामीले दोस्रो रिपोर्ट तयार गरेका छौं। यी दुई रिपोर्टभन्दा अगाडि अब लागौं बाल अधिकार गतिविधिमा। मकवानपुरबाट कामको लागि भारतको पन्जाब लैजाँदै गर्दा उद्धार गरिएका 11 जना बालकलाई अभिभावकको जिम्मा लगाइएको छ। मकवानपुरको हाँडीखोला गाविस वडा नम्बर 4 का 9 जना र बारा जिल्लाका 2 जना बालकलाई गएको मंगलबार सिभिन बाल हेल्पलाइनले परिवारको जिम्मा लगाएको हो। उनीहरूलाई गएको सोमबार भारततर्फ लैजान लागेको बेला हेटौँडा बस पार्क क्षेत्रबाट उद्धार गरिएको हो। साना हातहरू नेपाल संस्थाको सहकार्यमा जिल्ला प्रहरी कार्यालय मकवानपुरले उद्धार गरी आपतकालीन संरक्षणको लागि बाल हेल्पलाइनमा बालकहरू जिम्मा लगाइएका थिए। 14 देखि 18 वर्ष उमेरका यी बालकलाई स्थानीय रामबहादुर वाइवा, रामबहादुर ब्लोन र बुद्धिबहादुर थिङले भारतको पन्जाबमा मासिक 5000 रुपैयाँ आम्दानी हुने लोभ देखाई अभिभावकको सहमतिमा लैजान लागेको त्यहाँबाट प्राप्त खबरमा उल्लेख छ। 11 मध्ये 2 जनाले यसअघि नै भारतमा 1 वर्ष पंखाको जाली बनाउने काम गरी 2 महिना अघि मात्रै नेपाल फर्केको बताएका थिए। यसपटक आफ्नै सहमतिमा बालकहरूलाई रोजगारीको लागि भारत पठाउन लागेको भए पनि आउने दिनमा नदोहोरिने प्रतिबद्धता अभिभावकहरूले जनाए। शिक्षाको लागि राष्ट्रिय अभियान नेपाल एनसीई को 5औं वार्षिक साधारण सभाले नयाँ कार्यसमिति चयन गरेको छ। गएको साता भएको साधारण सभामा सरकारी निकाय र अरू संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति थियो। सामाजिक न्याय अनि बाल अधिकार स्थापनाको क्षेत्रमा यो साता भएका कार्यक्रमहरूको जानकारी हामीले भर्खरै समेट्यौं बाल अधिकार गतिविधिमा। अब लाग्छौं आजको पहिलो रिपोर्टतर्फ। 1098 यस्तो टोल फ्री नम्बर हो जसमा फोन गर्दा पैसा लाग्दैन। सिभिनद्वारा सञ्चालित बाल हेल्पलाइनको नम्बर हो यो। यदि कोही बालबालिका बाल विवाहमा पर्न लागेको छ, उनीहरूमाथि दुर्व्यवहार भइरहेको छ, इन्टरनेटमा कसैले दुःख दिइरहेको छ भने के गर्ने त? सायद सबैभन्दा सजिलो उपाय होला 1098 मा फोन गर्ने। यो नम्बरमा फोन गरिसकेपछि आवश्यक परेको ठाउँमा परामर्श दिइन्छ, कहीँ उद्धार गरिन्छ, कहिले पारिवारिक पुनर्मिलन हुन्छ अनि कहिलेकाहीँ पीडकलाई कानुनी कारवाही अगाडि बढाउन पहल पनि हुन्छ। अहिलेसम्म मुलुकमा 5 मात्रै बाल हेल्पलाइनहरू सञ्चालनमा थिए। गएको महिना धनगढीमा थप एउटा हेल्पलाइन सञ्चालनमा आएपछि अब यो संख्या 6 पुगेको छ। धनगढीमा सञ्चालनमा आएको यही हेल्पलाइनको सन्दर्भमा हामीले अबको रिपोर्ट तयार गरेका छौं।
साना बालबालिकालाई पर्ने समस्याहरू केलायौं भने केही साधारण खालका हुन्छन् अनि केही निकै जटिल खालका। शारीरिक वा मानसिक दण्ड अनि पीडा, बाल विवाह, हेला, विभेद, श्रम तथा यौन शोषण, मनोसामाजिक पीडा जस्ता समस्यालाई जटिल प्रकृतिमा राख्न सकिन्छ। यस्ता समस्या केलायौं भने यसले हाम्रो सामाजिक अवस्थालाई छर्लङ्ग्याउँछ। दुर्व्यवहार, बालबालिकाको बेचबिखन अनि ओसार पसार, अपहरण, इन्टरनेटबाट हुने दुर्व्यवहार अनि हिंसाले एकातिर हाम्रो समाजमा भएका मानिसको खराब प्रवृत्तिलाई देखाउँछ भने अर्कोतिर बालबालिकाको भविष्य समेत डगमगाइदिन्छ। प्राकृतिक प्रकोप होस् वा दुर्घटना अनि हराउनु वा फेला पार्नु, यस्ता समस्याले बालबालिकालाई सबैभन्दा बढी प्रभावित बनाउँछ। यदि कोही बालबालिका यस्ता समस्यामा छन् भने उनीहरूलाई सुरक्षित रूपमा समस्याबाट बाहिर ल्याउने जिम्मेवारी सबैको हुनुपर्छ। जिम्मेवारी सबैको हो, तर आफूलाई पर्ने समस्याबाट बाहिर आउन सबैभन्दा पहिले त बालबालिकालाई नै सजग अनि सबल बनाउनुपर्छ। सिभिनले चलाएको बाल हेल्पलाइन एउटा यस्तै संयन्त्र हो जसले बालबालिका समस्यामा पर्दा बाहिर निकाल्न मद्दत गर्छ। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय अनि नेपाल दूरसञ्चार संस्थान र सिभिनले मिलेर चलाएको टोल फ्री नम्बर 1098 ले विभिन्न खाले जोखिममा रहेका बालबालिकालाई सहयोग र परामर्श दिँदै आएको छ। 1098 मा फोन गर्दा पैसा लाग्दैन। यो नम्बरमा सम्पर्क गरेपछि बालबालिकाका समस्या सुनेर त्यही अनुसारको उपाय गरिन्छ। आवश्यक ठाउँमा परामर्श दिइन्छ, उद्धार गरिन्छ, पारिवारिक पुनर्मिलनको पहल पनि गरिन्छ। उदाहरणका रूपमा हामी वरपरको कुनै घरमा घरेलु श्रमिकका रूपमा कुनै बालबालिकाको प्रयोग भएको रहेछ भने यसबारेमा 1098 मा यहाँले जानकारी दिनुभयो भने तपाईको गोपनीयता कायम रहन्छ, सँगै ती बालक वा बालिकाको उद्धार पनि गरिन्छ। यसरी अहिलेसम्ममा थुप्रै बालबालिका अनि किशोर किशोरीहरूले बाल हेल्पलाइनको सहायता लिइसकेका छन्। हुन त बाल हेल्पलाइन 75 जिल्लाको आवश्यकता हो, तर अहिलेसम्ममा 6 जिल्लामा मात्रै बाल हेल्पलाइन सञ्चालनमा छन्। गएको महिना धनगढीमा एउटा हेल्पलाइन थप भएपछि यो संख्या 6 पुगेको हो। यसअघि काठमाडौँ, विराटनगर, हेटौँडा, पोखरा अनि नेपालगञ्जमा सिभिनले चलाएको हेल्पलाइन सञ्चालनमा थिए। धनगढीमा एक कार्यक्रमबीच हेल्पलाइनको उद्घाटन गरिएको थियो। कार्यक्रममा महिला बालबालिका तथा समाज कल्याण मन्त्री नीलम केसी अनि स्थानीय निकायका पदाधिकारीको साथै बालबालिकाको बाक्लो उपस्थिति थियो। धनगढीका बालबालिकाको प्रतिनिधित्व गर्दै विद्यार्थी लोकराज भट्टले हेल्पलाइनको उपस्थितिले बालबालिकामाथि हुने हिंसामा कमी ल्याउने र समस्यामा परेका बालबालिकाको उद्धार हुने विश्वास व्यक्त गर्नुभयो।
बालबालिका एउटा काँचो माटो सरह हुन्। उनीहरूलाई हजुरहरू अभिभावकहरूले जस्तो सुकै रूपमा परिवर्तन गर्न चाह्यो, उनीहरूको जस्तो सुकै आकार बनाउन चाहियो, बालबालिका त्यस्तै नै हुने हुन्छन्। त्यसैले बालबालिकालाई कस्तो बनाउने र कस्तो बनाउँदा बालबालिका भोलिको दिनमा बालबालिका हाम्रो भविष्य, हाम्रो नेपाललाई अगाडि छिराउनमा सहयोग गर्दछन् भन्ने कुरा हजुरको हातमा हुन्छ।
बालबालिकामाथि हुने हिंसा निन्दनीय भएकोले यसलाई रोक्न सबै पक्षबाट हर सम्भव प्रयास हुनुपर्ने कैलालीका प्रहरी नायब उपरीक्षक विश्वराज खड्काले औल्याउनुभयो। सिभिनले सञ्चालनमा ल्याएको हेल्पलाइनले प्रहरीलाई बाल हिंसा अन्त्यमा सघाउने विश्वास प्रहरी नायब उपरीक्षक खड्काले व्यक्त गर्नुभयो।
प्रहरीले यो बालबालिका सम्बन्धी विभिन्न केसहरू आउँछन्, हामीले चाहिँ हेरिरहेका पनि छौँ। त्यसमा पनि यस किसिमका सङ्घ संस्था, सामाजिक संस्था, गैर सङ्घ संस्थाहरूले पनि यस किसिमका कार्यक्रम ल्याउँदाखेरि हामीलाई चाहिँ धेरै सजिलो भइरहेछ।
सिभिनका प्रवक्ता कुमार भट्टराईले बालबालिकालाई आज जसरी हुर्काइन्छ, भोलि उनीहरूले समाजलाई दिने योगदान त्यसैमा भर पर्ने धारणा राख्नुभयो।
बालबालिकामाथि हुने कुनै पनि अन्याय, हिंसा वा समस्याको जिम्मेवार समाजका वयस्कै हुने उहाँको भनाइ थियो।
हाम्रा सोच, हाम्रा चिन्तन र बालबालिकाहरूलाई हेर्ने दृष्टिकोण जुन हाम्रो नकारात्मक दृष्टिकोणहरू छन्, बालबालिकाहरूलाई फुर्क्याउनु हुँदैन, बालबालिकाहरूलाई सहभागी गराउनु हुँदैन। बालबालिकाहरूलाई अलिकति हामीले ठाउँ दियौँ भने उनीहरूले टाउकोमा टेक्छन्, भनेको मान्दैनन् भन्ने जुन हाम्रो मन्त्रीज्यूको शब्दलाई सापट्टि लिँदाखेरि सामन्ती जुन चिन्तन छ, हामी एउटा लोकतान्त्रिक अभ्यासमा गइसकेका छैनौँ। जब हामी बालबालिकाहरूलाई सहभागिताको कुरा गर्छौँ, त्यहाँ पावर सेयरिङको कुरा आउँछ। यो भनेको बालबालिकाहरूलाई सुन्ने कुराहरू आउँछन्। त्यो अवस्थासम्म हामी पुग्न सकेका छैनौँ।
तर जसबाट जे प्रयास भए पनि सरकारी साथ र सहयोग बिना बालबालिकामाथि हुने हिंसा र उनीहरू फस्ने समस्याको समाधान खोज्न गाह्रै हुन्छ। नेपाल सरकार, नेपाल दूरसञ्चार संस्थान र सिविनको सहकार्यमा सञ्चालित यी हेल्पलाइनले बाल अधिकार स्थापनामा सहयोगी भूमिका खेलिरहेका छन्। सँगै सरकारले यी क्षेत्रलाई सधैँ प्राथमिकतामा राखी काम गर्ने प्रतिबद्धता कार्यक्रममा उपस्थित मन्त्री नीलम केसीले व्यक्त गर्नुभयो।
खास गरिकन बालबालिकाहरूको अधिकार स्थापना गर्ने कामको सुरुवात भएको छ। शुभकामना यो महत्त्वपूर्ण कामको 1098 को स्थापनाको लागि, यो कामको सफलताको लागि शुभकामना।
1098 मा फोन गरेर बाल हेल्पलाइनमा सम्पर्क गर्न सकिन्छ। सबै जिल्लामा अहिले हेल्पलाइनको उपस्थिति त छैन, तर मन्त्री केसीले सरकारले यस क्षेत्रलाई प्राथमिकतामा राखेको अनि अगाडि पनि बाल हिंसामुक्त समाज निर्माणका लागि काम गर्ने प्रतिबद्धता जनाएपछि अरू अरू जिल्लाहरूमा पनि छिट्टै हेल्पलाइन सञ्चालनमा आउने विश्वास लिन सकिन्छ। तर यस्तै सहयोगी संयन्त्र नहुन्जेलसम्मका लागि समाजमा उपस्थित हरेक वयस्कको जिम्मेवारी रहन्छ हाम्रा बालबालिकालाई हिंसामुक्त अनि समस्यामुक्त बनाउने। के तपाईले आफ्नो जिम्मेवारी निभाइरहनु भएको छ?
हामी सबैको सरोकार।
यो रिपोर्टपछि बाल सरोकारमा अब हामी छोटो विश्राम लिन्छौँ र विश्रामपछि नेपालको व्यावसायिक क्षेत्रमा बालबालिकामाथि हुने यौन दुर्व्यवहार र हिंसाको अध्ययन गरेर रिपोर्ट सार्वजनिक गरेपछि हामीले तयार पारेको सामग्री लिएर फर्कन्छौँ। हामीसँगै रहनुहोला।
हामी सबैको सरोकार।
विवाह भनेको बालिग भएपछि गर्नुपर्छ। बालिग भन्नाले शारीरिक, मानसिक र सामाजिक रूपले परिपक्व हुनु हो। महिला र पुरुष दुवैले सम्पूर्ण जिम्मेवारी लिन सक्ने भएपछि विवाह गर्ने कुरा इस्लामले मान्यता दिएको छ।
विवाह एक सामाजिक बन्धन हो जसलाई निर्वाह गर्न शारीरिक, मानसिक एवं नैतिक रूपमा सबल रहनु अपरिहार्य हुन्छ। दाम्पत्य जीवनमा पूरा गर्नुपर्ने कर्तव्य एक परिपक्व व्यक्तिबाट मात्र अपेक्षा गर्न सकिन्छ। अतः शारीरिक एवं मानसिक रूपमा परिपक्व भएपछि मात्र विवाह गर्नु उचित हुन्छ। यसकारण बाल विवाह नगरौँ।
बाइबलमा र क्रिस्चियनिटीमा विवाह भनेको एकजना वयस्क पुरुष र वयस्क महिलाको बीचमा हुन्छ, जो निर्णय लिन र जिम्मेवारी लिन तयार हुन्छन्। यसकारण त्यहाँ बाल विवाह छैन। सबै धार्मिक समुदायहरू मिलेर बाल विवाह अन्त्य गरौँ, बाल विवाह नगरौँ।
सनातन हिन्दू धर्मानुसार विवाहलाई पनि प्रमुख धर्मका रूपमा, प्रमुख संस्कारका रूपमा मानिएको छ। पञ्चविंशति पर्यन्तम ब्रह्मचर्यम समाचरेत भनेर ब्रह्मचर्याश्रमको व्यवस्था गरिएको छ। माता शत्रु पिता वैरी एन बालो न पाठित, ती आमा बुवा शत्रु हुन् जसले बच्चा बच्चीलाई पढाउँदैनन्, त्यसकारण बाल विवाह रोकौँ।
विश्रामपछि फेरि स्वागत गर्छु बाल सरोकारमा। केही बेर अगाडि हामीले धनगढीमा सञ्चालनमा आएको बाल हेल्पलाइनको सन्दर्भमा तयार पारेको सामग्री प्रस्तुत गर्यौं। अब लागौं दोस्रो रिपोर्टतर्फ। नेपालको व्यावसायिक क्षेत्रमा बालबालिकामाथि यौनजन्य दुर्व्यवहार अनि हिंसा भइ नै रहेको छ। यसबारे समय समयमा खबरहरू, जानकारीहरू बाहिर आइ नै रहेका छन्। तर यो समस्या कति भयावह छ त? यसबारेमा पर्याप्त अध्ययन भने भएको छैन। तर भर्खरै मात्रै एक्प्याट लक्जमबर्ग र सिभिन नेपालले मिलेर यही समस्याको गहनता बुझ्न एउटा अध्ययन भयो, विश्लेषणात्मक अध्ययन, र अध्ययनपछि एउटा प्रतिवेदन सार्वजनिक गरियो। यही प्रतिवेदन सार्वजनिक भइसकेपछि हामीले पनि यही सन्दर्भमा यो सामग्री तयार गर्यौं। अबको पाली यही रिपोर्ट। नेपालबाट वर्षेनी करिब 12,000 महिला भारतमा बेचिन्छन्। अन्तर्राष्ट्रिय श्रम संगठन ILO ले सन् 2001 मा सार्वजनिक गरेको प्रतिवेदनले यो डरलाग्दो अवस्था खुलाएको हो। 13 वर्षपछि आज यो संख्यामा केही थपघट त अवश्य भयो होला, तर महिला अनि बालबालिकाका लागि हाम्रै भूमि पनि खासै सुरक्षित भने छैन। काठमाडौँमा मात्रै झण्डै 13,000 किशोरी अनि महिलाहरू विभिन्न खाले मनोरञ्जनात्मक व्यवसायमा संलग्न छन्, जसमा 1/3 संख्या 18 वर्षभन्दा मुनिकाको छ। यो मनोरञ्जनात्मक व्यवसायभन्दा व्यावसायिक यौन गतिविधि पनि पर्छ। 2010 मा भएको एक अध्ययन अनुसार नेपालमा 25,000 डान्स र क्याबिन रेस्टुरेन्ट छन् अनि ठमेल मात्रैमा 125 भन्दा बढी मसाज पार्लर छन्, जसमध्ये 80% भन्दा बढीमा यौन क्रियाकलाप हुने गरेका छन्। व्यावसायिक यौन गतिविधिमा बालबालिकाको संलग्नताबारे यस्तै अरू थुप्रै भयावह तथ्याङ्कलाई समेटेर एक्प्याट लक्जमबर्ग र सिभिन नेपालले भर्खरै एउटा विश्लेषणात्मक प्रतिवेदन सार्वजनिक गर्यो। केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशक तारक धितालले प्रतिवेदन सार्वजनिक गर्नुभएको हो। राजधानीमा भएको प्रतिवेदन सार्वजनिक कार्यक्रममा यो अध्ययनको सल्लाहकार समूहको तर्फबाट सिभिनका कार्यकारी संयोजक सुम्निमा तुलाधरले व्यावसायिक रूपमा हुने बाल यौन शोषणको अध्ययनको आवश्यकताबारे प्रकाश पार्नुभयो। आर्थिक कमजोरी, ग्रामीण परिवेश, पारिवारिक झैझगडा अनि कलह, शिक्षा र रोजगारका अवसरको अभाव जस्ता तथ्यले बालबालिकाको व्यावसायिक यौन शोषणको कारणको काम गरेको उहाँले स्पष्ट पार्नुभयो।
अब यो मेनिफेस्टेसन्सलाई हामीले यो सिसेक भनेर जुन किसिमको हामीलाई एउटा पुरानो बुझाइ थियो नि, यो चाहिँ अब सडकमा सेक्स बेच्छ, उसले पैसा दिन्छ, एउटा पिम्प हुन्छ, यो चाहिँ मिलाइदिन्छ, सेक्स वर्कर मिलाइदिन्छ, उनीहरूले होटेल लान्छ अथवा लज लान्छ, त्यस्तो मात्रै नभइकन डिपर गएर हेर्दाखेरि लछिन्द्रजीले अहिले केही केसेसहरू पनि प्रेजेन्ट गर्नुहुनेछ कि कमलरी छ बहिनी, तर उसले जानेर घरमा उसले काम गर्नुहुन्छ, बहिनीले पुरै एभ्री नाइट चाहिँ क्लायन्ट्सहरू सेटिस्फाई गर्नुपर्ने। कमर्सियल सेक्सुअल एक्सप्लोइटेसनमा दोहोऱ्याउने मेकानिजम्सहरू चाहिँ के छ त भन्दाखेरि उनीहरूको ट्राफिकिङ हुन्छ एक ठाउँबाट अर्को ठाउँ। त्यसमा अभियसली हामीलाई ट्राफिकिङ भनेपछि उनीहरूलाई डर, धाक, धम्की, त्यसपछि ललाइ फकाइ सबै गर्ने चलन छ र त्यसपछि आफै भागेका छन्। अब पहिला जस्तो ट्राफिकरले गएर लट्ठ पार्ने कुरा खुवाएर त्यसरी ल्याउने होइन, जाम यस्तो त होइन, कहाँ कहाँ बस्छस् त, तेरो यति धेरै पोटेन्सियल छ, जाम भनेपछि म आफै आएको, आमा बुवासँग झगडा गरेर आएको भन्नेहरू पनि हुनुहुन्छ।
बाल वेश्यावृत्ति, बाल यौन पर्यटन, बाल विवाह, जबरजस्ती विवाह, निकृष्ट बाल श्रम, बेचबिखन जस्ता रूपमा बाल बालिकाको व्यावसायिक तवरमा यौन शोषण भइरहेको छ। बहुआयामिक यो समस्याको अध्ययनको क्रममा बेचबिखनबाट फर्केकी, यौन व्यवसायमा संलग्न, डान्स बारमा कार्यरतदेखि लागू पदार्थको दुर्व्यसनमा फँसेका किशोरीसम्मको कुराकानीलाई आधार बनाइएको थियो। ट्याक्सी चालकदेखि विद्यालयका विद्यार्थीसम्मका अन्तर्वार्ताको आधारमा यो अध्ययन भएको हो। अध्ययनका क्रममा आधार बनाइएका मुद्दाहरूबारे अनुसन्धानकर्ता लक्षेन्द्र महर्जनले कार्यक्रममा बेली विस्तार लगाउनुभयो।
50वटा जति रेस्टुरेन्टहरू जुन घर भनौँ न रेस्टुरेन्टको नाममा चलाइरहेको छ, होटेलको नाममा मोटेलको रूपमा चलाइरहेको छ है उहाँहरूले। अनि हामी दिपा म्याम पनि हुनुहुन्थ्यो, म अनि हाम्रो दुईजना बहिनीहरू डेटा कलेक्ट गर्नको लागि हामी भित्रै गयौँ। एकदम गाह्रो पनि भएको थियो हामीलाई भित्र जानको लागि, तर हामीले एउटा कम्युनिटी सपोर्ट ग्रुपको माध्यमबाट उहाँहरूको सहयोगबाट चाहिँ हामी भित्र गयौँ। अनि धेरै बहिनीहरूसँग कुरा गर्ने क्रममा एकजना बहिनी, 17 वर्षको बहिनी, जो चाहिँ काठमाडौँमा है, अब उहाँको चाहिँ कस्तो भने अब बुवा हुनुहुन्छ अनि सौतेनी आमा, त्यसपछि अब घरमा बस्न मन नलाग्ने, त्यसपछि उहाँ चाहिँ साथीको लैलैमा पोखरा घुम्न जाने भनेर जानुभयो। अनि उहाँसँग उहाँको दिदी पनि जानुभएको। त्यसपछि अनि उहाँहरूले अब बिस्तारै अब म्यारिवानाहरू स्टार्ट गर्नुभयो होइन, गाँजा खानुभयो।
हुन त हाम्रो संविधानमा बेचबिखन अनि जिउ मास्ने बेच्ने बारे उल्लेखै नभएको होइन, तर त्रुटि अनि कमजोरी धेरै छन्। जस्तै संविधानले वेश्यावृत्तिलाई बन्देज गरेको छ, महिलालाई जबरजस्ती यौन कार्यमा संलग्न गर्न नपाइने उल्लेख पनि गरेको छ, तर वेश्यावृत्ति आफैलाई भने गैर कानुनी भनिएको छैन। यसैगरी बालबालिका संलग्न यौन पर्यटनबारे कहीँ केही उल्लेखै छैन। यस्तोमा बालबालिकालाई सुरक्षा दिन सबैभन्दा पहिले घर, समाज अनि विद्यालय बालमैत्री हुनुपर्ने महिला तथा बालबालिका सेवा निर्देशनालयका प्रहरी नायब महानिरीक्षक मिङमार लामाले औल्याउनुभयो।
बालमैत्री स्कुल र बालमैत्री घर बनाउन सक्यो भनेदेखि सम्भवतः त्यहाँबाट ती बालक बालिकाहरू चाहिँ नि सडकमा, अर्थात् मैले यहाँ सडक भनेर इङ्गित गर्नु खोजेको अघि अनुसन्धानले तोकिएका सेक्स वर्कर्स हुन चाहिने मजबुरी हुने अवस्थाका चाहिने वातावरण त्यस्तो ठाउँमा उनीहरू पुग्दैनथे होला। त्यसै कारणले म यो स्कुलमा जुन शिक्षक र चाहिने शिक्षिका हुनुहुन्छ उहाँहरूलाई बाल मैत्री बनाउनु पर्यो। त्यस्तै गरेर हामीले हाम्रो अभिभावकलाई कतिसम्म चाहिने बाल मैत्री बनाउन सकेका छौँ, त्यसमा नेपाल सरकारले ध्यान दिएर प्रत्येक अभिभावकलाई चाहिने बाल मैत्री बनाउनुको लागि मेहनत गर्नुपर्नेछ।
प्रतिवेदन सार्वजनिक गरिएपछि अनि वक्ताहरूले विचार राखेपछि कार्यक्रम स्थलमा उपस्थित सरोकारवाला संघ संस्थाका प्रतिनिधि र बाल अधिकार स्थापनामा लागेका अधिकारकर्मीहरूले आफ्ना विचार राखे। व्यावसायिक तवरले हुने बाल यौन शोषण निमिट्यान्न पार्न गर्नुपर्ने काम र अध्ययनले समेटेका विषयहरूमा उनीहरूले टिप्पणी गर्नुका साथै सुझावहरू समेत दिएका थिए।
अहिले सिसेक्स चाहिँ एउटा ट्राफिकिङको एउटा रूप हो। अल्टिमेटली हामीले अहिले चाहिँ विभिन्न पाथवेजहरू हेर्दाखेरि लिडिङ टुवर्ड्स that direction भन्ने कुराहरू चाहिँ त्यो मेसेजहरू पाएका छौँ। अब सिसेकलाई पनि हामीले वास्तवमा चाहिँ यो कन्सिक्वेन्सेसको रूपमा लिनु हुँदैन। यो चाहिँ एउटा ज्वरो हो। It's a symptom actually. The disease is somewhere else. Perhaps it's because of the poverty, illiteracy, underdevelopment and so on so forth. त्यसै हुनाले यो जो जरा छ, जरामा नै हामीले चाहिँ काट्नुपर्ने हो।
अहिले चाहिँ नयाँ ट्रेन्डमा जुन यो पार्टी प्यालेस, ब्याङ्केट, क्याटरिङहरू छ नि, तिनीहरूमा पनि अहिले बढ्दो रूपमा चाहिँ हामीले पाइराखेका छौँ हामीले काम गरेको अनुभवमा। अनि त्यस्तै गरेर चाहिँ अब यो क्याबिनहरू बन्द हुने, खुल्ने, अब त्यो जुन अहिले यो ट्रेन्ड छ, अब यो अथोरिटिजहरूको इन्टरभेन्सनको कारणले गर्दाखेरि पनि, अनि त्यसले गर्दा चाहिँ बिस्तारै सिफ्ट चाहिँ कतातिर भएको छ भन्दाखेरि चाहिँ फ्ल्याटहरू, हुन त यो पहिला पनि थियो, तर अहिले बढ्दो रूपमा बढी फ्ल्याटहरू लिने होइन, अनि फ्ल्याटहरूमा चाहिँ एउटा ब्रथल जस्तै गरेर चाहिँ अब 6-7 जना बहिनीहरू, विशेष गरी यङ कि 13 वर्षदेखि 16, 17, 18 वर्षको बहिनीहरूलाई चाहिँ प्रयोगमा ल्याइराखेको चाहिँ बढी अहिले यो ट्रेन्ड पनि एकदम बढ्दो छ।
हामीले अब यो पर्टिकुलर इस्युलाई एड्रेस गर्नको लागि लिगल प्रोहिबिसनको कुरा, लिगल अलिकति स्ट्रङ लिगल प्रोभिजन चाहिन्छ भन्ने कुरा डेफिनेटली त्यो अनकन्टेस्टेड, तर भएको कुरालाई इफेक्टिभ इम्प्लिमेन्टेसन गर्न नसकेको त्यसमा पनि को को रेस्पोन्सिबल हो त त्यो इन्फोर्स गर्नलाई, त्यो पाटो पनि छुट्याउनुपर्छ जस्तो लाग्छ। अलिकति त्यसमा पनि ध्यान दिने हो कि रिसर्चमा कति आएको छ हामीले हेर्न पाएको छैनौँ पुरा, तर मलाई त्यो आस्पेक्ट किनभने that all interlinked, तपाईँहरूले जसरी अघि लिङ्केज देखाउनु भएको छ यो कुरा पनि लिङ्क्ड भएर आउँछ जस्तो लाग्छ मलाई।
रिसर्चमा बढी रिसोर्स लाग्छ, तर हामी एडभोकेसी होस् चाहे हाम्रो इन्टरभेन्सन्स होस्, एभिडेन्स बेस भयो भने राम्रो हुन्छ। त्यसले यो रिसर्चले पक्कै पनि एकदमै एउटा फेरि इँटा थप्ने काम गर्छ जस्तो लाग्छ। र यसमा जुन आजको रिसर्चको जुन प्रस्तुतिमा हामी जुन यहाँ धेरै स्टेक होल्डरहरू छौँ र ट्राफिकिङको कुरा पनि एउटा महत्त्वपूर्ण रूपमा आयो। जुन इन्टरनल ट्राफिकिङ, हामी क्रस बोर्डर ट्राफिकिङले एकदम महत्त्व दिन्छौँ होइन, एकदमै हामी रिसोर्सेस पनि खर्च गर्छौँ, तर हाम्रै नाकमुनि हाम्रै देशभित्र जहाँ चाहिँ हामीले बढी केही गर्ने सम्भावना पनि हुन्छ, किनकि अर्कोको देशमा हामीले धेरै गाह्रो पर्छ। एउटा केस रिपेट्रिएसन इन्टिग्रेसन गर्दाखेरि हामीले महाभारत हुन्छ भने, तर हामी हाम्रै जुन हाम्रै देशमा अथवा हाम्रै जिल्लामा हामीले धेरै त्यस्ता कामहरू गर्न सक्छौँ, तर फेरि पनि त्यसमा चाहिँ त्यति ध्यान नपुगेको अवस्था चाहिँ मैले महसुस चाहिँ गरेको छु।
वास्तवमा भन्ने हो भने यी सबै कुराले एकै दिशातर्फ संकेत गर्छ। हाम्रा बालबालिकाहरू सुरक्षित छैनन्। यसैले बालबालिकाको सुरक्षाका लागि गर्नुपर्ने काम पनि धेरै छ। केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशक तारक धितालले गर्न सकिने केही कामका सूची नै अगाडि सार्नुभयो।
भनेपछि अत्यन्त गुजुल्टिएको चाहिने यो चाहिने समस्या छ, तर यसलाई यसै छोड्यौँ भने झन्झन गुजुल्टिँदै जान्छ। त्यस कारण यसलाई कहाँबाट तान्दै यसको चाहिने गाँठो फुकाउँदै जाने भन्नेमा लागिहाल्नु जरुरी छ। र त्यसको निम्ति हामीले अब तिनवटा पाटोमा वास्तवमा एउटा प्रिभेन्सनको पाटोमा हामीले हेर्दा एकदम अथाह छ। त्यो अघि नै पनि भन्यौँ, योसँग सरोकार राख्ने संस्थाहरू निकायहरू सबैको कामहरू छ। र त्यसपछि आउँदाखेरि रेस्पोन्सको पाटो आयो। अब रेस्पोन्स कसले गर्ने हो त? रेस्पोन्स गर्ने एजेन्सीहरू त्यो पनि हामी यहीँ भित्रैमा छौँ। र त्यसपछि रेस्पोन्सपछि सबभन्दा ठुलो अघि पनि केस स्टडीमा आएको छ, त्यसपछि उहाँहरूको त्यो रिइन्टिग्रेसनको पाटो के हो, झन् झन् जटिल छ। र यो तिनवटामा हामीले यो अध्ययन गऱ्यौँ, यसले बाटो देखायो भने अब म एकदम एकप्याकलाई पनि त्यो चाहिने संसारभरि नै यो इस्युमा काम गरिरहेको हो भने यो तिनवटा मैले भनेको पाटोमा अब गर्ने के हो त? मेरो अरू चारवटा अको अब कसले के गर्नु पर्यो, त्यसमा के सहयोग हुने हो, त्यो यसरी हेर्न जरुरी छ।
मुलुकमा बालबालिकाको व्यावसायिक रूपमा हुने यौन शोषणको अवस्था निकै डरलाग्दो छ। यो विषयमा अध्ययन गरी सार्वजनिक गरिएको विश्लेषणले समस्या त अगाडि ल्याएको छ। अब समाधानको प्रयास तत्काल नथाल्ने हो भने नेपाल बालबालिकाका लागि जोखिम भूमिमा परिणत हुन धेरै बेर छैन।
हामी सबैको सरोकार।
यो रिपोर्टसँगै आजलाई हामी बाल सरोकारको अन्त्यमा आएका छौँ। आजको अङ्क हेरेर यहाँलाई कुनै टीका टिप्पणी गर्न मन भएमा वा सुझाव सल्लाह भएमा हामीलाई पत्राचार गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो balsarokar@mos.com.np। यसै गरेर बाल सरोकार सिभिन नेपाल पोस्ट बक्स नम्बर 4374 मा पनि हामीलाई पत्र लेख्न सक्नुहुन्छ। अर्को साता कार्यक्रममा नयाँ विषयवस्तु लिएर हामी फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
बाल अधिकार हामी सबैको सरोकार।